अनुकूल छ कि छैन?
अनुकूल त तपाईँको उसमा यो 20 लाखको बजेट पऱ्यो भने एकदम राम्रो र उसमा ऊ पर्नेछ। अहिले फिलहाल राम्रो।
केही न केही बन्छ र केही न केही दृश्यहरू बन्नेछ भन्ने चाहिँ आशा छ हामीलाई। बाँकी चाहिँ अब हामीले अरू त के पो भन्न सकिन्छ र। अब
यो कस्तो ठाउँ हो यो अलिकति?
यो खास हो भने तपाईँको अहिले यो प्युठान र अर्घाखाँचीको मात्रै दृश्य देखिन्छ धेरै जसो।
हजुर, देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ यो ठुला ठुला रुख भए।
तपाईँको
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामी यो तिनजना यता तनबहादुर सर अनि यता यो कृष्ण सर भएर हामी यो अर्घाखाँची लगायत छिमेकी जिल्ला प्युठानको दृश्य देखाएको छौँ। र यो आजको यो प्राकृतिक दृश्य सुन्दरता हजुरलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र नबिर्सिकन अथवा नभुलिकन दर्शकबिनहरू एउटा यो भिडियोलाई एउटा सेयर चाहिँ गरिदिनु होला भन्न चाहेँ।
घोडा त राखेको छैन होला, आउनु घोडा त राखेको छैन,
यति भन्दै आजको ब्लग म हजुरको माझमा यहाँ प्रस्तुत गर्न गइरहेको छु।
घोडा बिना घोडा त कहाँ आउने?
र गर्नुभन्दा अगाडि मेरो video like, comment, share, subscribe गरिदिनु होला, माया देखाइदिनु होला है त। ल गाइज, यो एसी डाँडा हो। एसी डाँडा आमामा पुरै थर्का छ एसी डाँडाले। यो यता देख्ने, यो देखिने अर्घाखाँची भनेपछि यो देख्न सक्नुहुन्छ प्युठान। यो एसी डाँडामा हावाले यस्तो फुक्छ कि मुटुकै थरर। अहिले त यो मौसमै चिसो मौसम हो गाइज, तर त्यतिखेर गर्मीको याम हुन्छ नि, गर्मीको याममा पनि यहाँनिर चिसो हुन्छ कि गाइज। यो भनेको एसी डाँडा अथवा छेडापोखरी भनेर भन्छ। यो प्युठान र अर्घाखाँचीको सिमाना है त। यता चाहिँ के मिटिङ हुँदैछ हो? गोरेहरूले देखेको भन्छन् गर, गोरेहरूले देखेको भन्छन् गर।
हजुर फोन काटो गरे
गोरे भन्दा नि अमेरिकनहरूले त्यहाँ देखेछ अरे, देखिसकेपछि त्यहाँबाट तपाईँको भन्छन् गर, त्यही भएर गोरखपुरदेखि डाँडो पनि भन्छ भनेर भन्छन्।
तर उकालो उकालो गरेर ल्याएर रहेछ नि त्यहाँ।
हजुर, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आज मैले यो अर्घाखाँची लगायत छिमेकी जिल्ला यता यो प्युठानको पनि दृश्य देखाइरहेको छु। र आजको हाम्रो ब्लग भनेको यो गाउँहरूको दृश्यहरू देखाउने गरेको छु। देख्न सक्नुहुन्छ यस्तो छ अर्घाखाँचीको यो दृश्य भनेको। यतापट्टिको यो देख्न सक्नुहुन्छ प्युठान, यो चाहिँ प्युठान पर्छ है। यता यो सल्लाह देख्नु भएको छ। ल दर्शक, आज हामी यो अर्घाखाँची र प्युठान छिमेकी प्युठान जिल्ला र अर्घाखाँचीको ठ्याक्कै बिचबाट हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ दुवैपट्टिको, यता यो प्युठान भयो भने यो साइड भनेको अर्घाखाँची। आज हामी यो डाँडा काँडा घुम्दैछौँ तिनजना साथी भएर। यता कृष्ण सर हुनुहुन्छ। कस्तो लागिरहेछ सर हाम्रो यो प्राकृतिकको यो के भन्छ घुमघाम गर्दैछौँ होइन, यति
एकदम राम्रो लागिरहेको छ।
हजुर एकदम राम्रो छ हेर्नुहोस्।
बेलाको दृश्य कस्तो लागिरहेछ ल भन्नुहोस्।
अहिलेको अब अर्घाखाँची प्युठानको बोर्डरको सिमानामा आएका छौँ र अब सिमानामै घर भएको हुनाले गर्दाखेरि अहिले चाहिँ पानीको यसो संरक्षण के कसो छ भन्ने चाहिँ अवस्थाले अहिले हिँडेका छौँ।
हजुर,
यसो पाइपहरू कस्तो छ के छ, कता कहीँ पाइपहरू फुटेका त छैनन्, यसो लाइनहरू कस्ता छन् भन्ने चाहिँ हिँडेको छ।
अनि दृश्य चाहिँ अर्घाखाँची र प्युठानतिरको कस्तो लाग्छ तपाईँलाई?
दृश्य चाहिँ दुईतर्फै एकदम साफ देखिन्छ। अब यता पनि अब प्युठान, मरुङ, सिउते, धुमरा यताउता यिनी के के भन्ने ठाउँहरू भए, अब यता पनि अर्घाखाँची, अब उता सिमदिराली रामारतिर यता चाहिँ भूमिका स्थानतिर चाहिँ राम्रै देखिरहेको छ दृश्य चाहिँ।
हजुर, अरू
अब यस्तो हिँड्नको लागि चाहिँ अब यसो भ्यू टावरतिर जानु परेन, डाँडा काँडामा भएपछि चाहिँ भ्यू टावर चाहिँ त्यत्तिकै देखिन्छ। त्यसो हुनाले चाहिँ दृश्य चाहिँ अहिले राम्रो सुन्दर अवस्था छ प्राकृतिकको।
एकदम प्राकृतिक भ्यू टावर छ हामीसँग होइन।
हजुर, प्राकृतिक स्रोतको कारणले गर्दाखेरि अहिले चाहिँ नेपाल राम्रै छ। अहिले मौसम पनि यस्तै घुम्ने जस्तो राम्रै छ।
हजुर,
अब यता तरीहरू पनि फुलेका छन्, घरहरू पनि बनेका छन्।
देख्न सक्नुहुन्छ होइन।
हजुर हुन्छ सर, बाँकी अब यति भन्दै अब आफू चाहिँ बिदा चाहेँ, फेरि कुराकानी चाहिँ गर्दै गरौँ ल।
केही छ भने भन्नु सर दर्शकहरूलाई।
हजुर।
हजुर, ल दर्शकबिनहरू, अहिले हामी यहाँनिर यो लापोखरामा आएको छौँ, ठ्याक्कै सिमानामा। देख्न सक्नुहुन्छ यो ठुलो यो पिपलको बोट हो भने देख्न सक्नुहुन्छ। यतापट्टि घरहरू छन् अनि यहाँबाट यो मोटर बाटो गएको छ भने यो साइडको प्युठान हो। र अब यो प्रदेशले सुनेअनुसार प्रदेशबाट 20 लाख रुपियाँ बजेट आएको छ भन्ने कुरो सुनेको छु। यहाँबाट सिँढी बनाएर यो माथि यो हाम्रो बराको थान छ, त्यहाँसम्म थान पनि मर्मत गर्ने अनि यहाँबाट सिँढी बनाएर लाने भन्ने कुरो सुन्नमा आएको छ। अनि नापेर पनि गइसक्यो रे, यो इन्जिनियर चाहिँ नापेर गएको यो 80 मिटर जति छ भन्ने सुनेको छ। दर्शकले देख्न सक्नुहुन्छ। सायद अब यहाँ सिँढी बन्यो भने यो हाम्रो डाँडोमा पनि पक्कै सेल्फी डाँडोभन्दा कम हुने छैन होइन। अहिले देख्न सक्छ यहाँको दृश्य भनेको यस्तो छ अहिले यहाँनिर। जब यहाँनिर सिँढी र दुवैपट्टि रेलिङको सुविधा भयो भने अवश्य पनि यहाँ पनि के भन्छ घुम्न आउने पर्यटकहरूको पनि बाक्लै उपस्थिति पक्कै पनि हुनेछ, देख्न हुनेछ। र यो ठ्याक्कै अहिले भन्नुपर्दा यो अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकामा सामनेका यो बराहाथाना पर्छ भने यो साइड पुरै अर्घाखाँची पर्यो। अनि अलिकति क्यामेरा घुमाइसकेपछि यो फेरि प्युठानबाट यहाँबाट चाहिँ देखिन्छ। अलिकति यो रुखको कारणले गर्दा पनि खासै देखिन्न। दर्शकबिनहरू, यो आज विशेष गरी मैले हाम्रो यो अर्घाखाँची र छिमेकी जिल्ला प्युठान को दृश्य मात्र देखाएको छु। खासै त्यस्तो रोचक खाले भिडियो चाहिँ छैन, तर पनि मैले यहाँको प्राकृतिक सौन्दर्यताहरू हजुरहरूलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ यो ठुला ठुला रुख भए जहाँनिर रुख छ त्यहाँनिर चाहिँ हाम्रो यो बराथानाको हाम्रो यो मन्दिर छ, जहाँनिर हाम्रो एक साल बिराएर हाम्रो यहाँ हाम्रो पूजा हुन्छ, यो देउली खेलिन्छ, यो बगाले सल्लाह भनेर पनि चिन्नुहुन्छ होइन। यता अलि छिमेकी जिल्ला प्युठानतिरका दर्शकहरूले बराथानालाई बगाले सल्लाह त्यहाँनिर चाहिँ एकदम खतरा मेला लाग्छ भनेर पनि चिन्नुहुन्छ। तर खास गरी चाहिँ यहाँको नाम भन्नुपर्दाखेरि बराहाथाना हो। देख्न सक्नुहुन्छ यहाँ। ल दर्शकबिनहरू, यहाँबाट सिँढी बनेर त्यहाँसम्म पुग्यो भने त खत्रै बवालै हुन्छ होला। अब त्यतिखेर त्यो भयो भने पनि हजुरलाई अवश्य पनि यहाँको भिडियो राख्ने नै छु। देख्न सक्नुहुन्छ अहिलेको अवस्था भनेको यस्तो छ, अहिले यस्तो र पछि यहाँनिर चाहिँ रेलिङको व्यवस्था, सिँढीको व्यवस्था भयो भने त्यतिखेरको ब्लग पनि आउँछ। भन्दा यहाँनिर चाहिँ यो भ्यू टावरको पनि आवश्यक पर्दैन दर्शक पनि, किन भन्दा यो भूगोलको रूपमा पनि अलिकति अग्लै नै छ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् पुरा यो पुरा देख्न सक्नुहुन्छ, पुरा अर्घाखाँची हो होइन, यस्तो यो पुरा अर्घाखाँची। अनि अलिकति क्यामेरा घुमाइसकेपछि मोडेपछि फेरि यता यहाँनिर पुरा प्युठान देखियो। ठ्याक्क यो तपाईँको अर्घाखाँची र प्युठानको सिमानामै छौँ लगभग हामी। यो दुई पाइलो अगाडि उता राखेपछि प्युठान, अनि यहाँबाट चाहिँ देख्न सकिन्छ धेरै। अब यहाँबाट यो सोल्तुमहरू देखिन्छ प्युठानको लगायत यता बिजुली कोट, अनि अर्घाखाँची त अब यहाँबाट पुरै देखिन्छ लगभग। देख्न सक्नुहुन्छ यहाँको दृश्य। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पुराना पुराना सल्लाहहरू हुन्, यिनी बाजेहरूको पालाकै सल्लाहहरू हुन्, अब धेरै छैन, यिनीहरू पनि लोप हुँदैछ। देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ एकदमै भव्य मेला लाग्छ दर्शकहरू। एक साल बिराएर लगभग यहाँनिर यत्न आउनु त्यो उर्लिन आउने धार गाईलाई देख्न सक्नुहुन्छ सल्लाहहरू। त पहिला भनेपछि यहाँ धेरै थियो भने अहिले अब धेरै छैन। अब कति भनेपछि 1 2 3 5 6 7 8 9वटा दर्शकबिनहरू 9वटा सल्लाहहरू छन्। अबको हाम्रो 20 लाखको बजेटले भनाइ र सुनाइमा यो यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँ यो धामी बस्ने ठाउँ हो यो, यसलाई पनि अलिकति बढाउने। अनि यतापट्टि यो चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी घुमेको यो पर्खाल, यो पर्खालमा यो पर्खाललाई पनि बढाएर अलिकति बढाउने अनि व्यवस्थित गर्ने भन्ने सुनिएको छ, देख्न सक्नुहुन्छ। अहिले पहिलेको तुलनामा अहिले धेरै राम्रो भएको छ। यो चाहिँ यसमा चाहिँ पुजारी बस्ने हो खास गरी, अरू धामी चाहिँ जान मिल्दैन, पुजारी मात्र बस्नुहुन्छ भने। यतानिर फेरि यो चाहिँ भोकारी बस्ने ठाउँ हो। यो हामी पहिला बस्दाखेरि यो थिएन, हामीले आफै बार्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ केही व्यवस्थित भएको छ, देख्न सक्नुहुन्छ भने दर्शकबिनहरू। यहाँको यस्तो दृश्य भनेको यस्तो राम्रो छ। यहाँबाट लगभग चारै दिशातिर हेर्न मिल्ने ठाउँ छ के, एकदमै प्राकृतिक सौन्दर्यताले पनि एकदमै भरिपूर्ण रहेको हाम्रो यो प्युठान र अर्घाखाँची दुवैतर्फ चाहिँ देख्न सकिन्छ। यहाँबाट अवलोकन गर्न सकिन्छ भने यहाँ चाहिँ अहिले घाँस रहेछ, कुरोहरू पनि धेरै छ, त्यसले गर्दा घुम्न पनि खासै मिलेन। देख्न सक्नुहुन्छ यहाँ भनेको यो वर्षको लगभग एक साल बिराएर यो हाम्रो यहाँ देउली हुन्छ, हाम्रो आइसल हुन्छ सर। अब पनि अब देउली चाहिँ हाम्रो आइसल हुन्छ, केही भएन रोकेन भने एकदमै राम्रो नै हुन्छ। किन भन्दा यहाँ ऐतिहासिक केही हो, यो परापूर्वकालदेखि नै मानिआएको एउटा भगवानको एउटा शक्ति भएको कारणले नै अब हामीले मान्दै आएको छौँ। यो पुर्खाले मानेको अब हामीले पनि मान्दै आएको छौँ र यहाँ एकदमै रमाइलो हुन्छ।
त्यो तपाईँको उसले हानेछ नि, पोहोर हानेको क्या
किन भन्दाखेरि यो एउटा ऐतिहासिक हो, यसलाई चाहिँ हामीले सबैले जगेर्ना गरेर राख्नुपर्ने हुन्छ।
जता कतै हानेको
र अहिले परदेशबाट नै यहाँ यो एकदमै बजेट परेछ भन्दाखेरि धेरै खुसी लाग्छ होइन।
ऊ त्यहाँ यहाँ हाने जता कतै हानेको ठुला सल्लाह ज्यादै हाने
परदेशले पनि यहाँनिर चाहिँ यो बजेट पार्नु भनेको एकदमै राम्रो हो।
अन्त कुरो सकेको सल्लाह हो यति है।
देख्न सक्नुहुन्छ दर्शक पनि, यहाँबाट हो वहाँनिर तकको यो नयाँ बजेट 20 लाखको यो बजेट छुट्याइएको छ अथवा यो भन्ने सुन्नमा आएको छ। हेरौँ यो विकास चाहिँ कहिले हुन्छ। त्यो अब विकास भइसकेपछि यहाँनिरको दृश्य अलिकति फरक नै होला। देख्न सक्नुहुन्छ अहिले भनेको यस्तो छ, देख्न सक्नुहुन्छ सल्लाहहरू भनेको यस्ता हेभी हेभी सल्लाह छ यहाँनिर, यति ठुला ठुला यो पुर्खौली सल्लाहहरू हो, धेरै सल्लाहहरू थिए दर्शकबिनहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो छ। आजको यो मेरो ब्लग भनेको यहाँ अर्घाखाँची र छिमेकी जिल्ला प्युठानको दुवै यो दृश्यलाई चाहिँ अलिकति समेटेको छु।
यता फेरि संरक्षण के गरेको नि यो पर्खाल
हेरेर पनि एकदमै साथ सपोर्ट माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
बर्खेको
र तन्दा सर, अब दुई चारवटा शब्द जोस् हाम्रो यो हाम्रो बराहाथानाबाट।
हजुर। अब यो चाहिँ अब बराहाथानाको भन्दाखेरि अब यो चाहिँ बराहलाई पुज्ने कुरा हो र। अब खास गरेर यो कुल पूजा भन्छन्, कुल पूजा पनि देउली गर्ने कुरा हुन्छ र कुल पूजा भनेको दाजुभाइले गर्ने कुरा हुन्छ। यो चाहिँ बराह भनेको चाहिँ सबै मिलिजुली गर्ने कुरा हुन्छ र त्यसमा चाहिँ सबै धामीहरू आउने जताकतैको हुने भन्ने कुरा हो।
संसारै बरा पनि भन्छन् कि होइन सर?
यो चाहिँ संसारे बराह हो।
हो, त्यो मैले भन्न भुलेको थिएँ कि तपाईँले कुरा निकाल्नु त्यसपछि होला।
हजुर।
हजुर ल भन्नुहोस् अरू।
अब यहाँको चाहिँ अब यो पनि संसारै हो र यसको संसारे मूल रूप त माथि उँभोतिर कता भन्छन्,
यो खास हजुर
यो चाहिँ होइन, त्यहीबाट नै अब यहाँ पनि प्रचारित उही सेमै हो। र अब उहाँ त अब कैयौँ मान्यताहरू छ, तर अब ठाउँ विकास अनुसारले गर्दाखेरि अब यहाँको पनि अब विकास र प्रचलित त ठिकै छ।
होला। हजुर
अब अलिकति संरक्षण नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यस्तै कच्चा पर्खालहरू छन् र कच्चाहरू अलिअलि बनेका छन्, बाँकी चाहिँ संरक्षणहरू अब हुँदै जाने हो।
यस्तो
अब अहिले बचत अलिकति आएको पनि छ, अब तिनी उपयोग गरेपछि चाहिँ र केही न केही दृश्यहरू बन्नेछ भन्ने चाहिँ आशा छ हामीलाई।
बन्छ।
बाँकी चाहिँ अब हामीले अरू त के पो भन्न सकिन्छ र अब
हानेको
हजुर होला।
हामी चाहिँ अब आशामा नै भरोसा छौँ। अब यति भन्दै चाहिँ बिदा चाहे। नमस्कार सर।
यसमा चाहिँ हाम्रो अब सुने अनुसार के सर, 20 लाखको परदेश एउटा बजेट आएको छ भन्छन् होइन।
हजुर हजुर,
अब त्यहाँबाट बताइदिनु त्यसको बारे, आयो भने
त्यसको बारेमा यतिकन समीक्षा गरिदिनु।
यो 20 लाखको
कस्तो होला यहाँको अवस्था भनेअनुसार।
यो 20 लाखको सुन्दरता देखिन्छ कि भन्ने हो। अब त्यति अब बनेपछि थाहा हुन्छ के कस्तो हो होइन, त्यति अब
भन हजुर, त्यो सुन्नमा आएको छ हामी होइन। त्यति हामी विज्ञ होइन, हामी केही पत्रकार पनि होइन नि त, एउटा हामी यहीँको भनौँ यही समुदायको मान्छे हो।
त्यही त
सुनाइमा 20 लाख रुपियाँ परदेशलाई छुट्टा हारे भनेपछि यो हाम्रो डाँडा पनि केही न केही त हजुर
20 यो शून्यमा माथि हो, अलि बाहिर त्यस्तो घोषणा अझै भएन।
भएको छैन।
तब उसमा घोषणा भएपछि थाहा होला, सबै कुरा जानकारी हुन्छ कति के हुन्छ। उसमा 20 लाखको बजेट परेछ र बाइचान्स ऊ भएछ भने एकदम राम्रो र सुन्दर वातावरण सबै मिल्ला जहाँसम्म यो।
हजुर, यो मैले हजुरलाई एउटा लास्ट क्वेसन गरेँ नि त, यो हाम्रो यो अर्घाखाँची र प्युठानको सङ्गम स्थल पनि हो नि त, अलिकति टावर जस्तो पनि मानिन्छ यहाँनिरबाटै चाहिँ अब यो जताकतै निहाल्न सकिन्छ।
हजुर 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 हजुर।
यहाँको केही वातावरणको बारे पनि बताइदिनुहोस्, कुन कुन ठाउँहरू देखिन्छ, यो कस्तो ठाउँ हो यो अलिकति।
यो खास हो नि तपाईँको अहिले यो प्युठान र अर्घाखाँचीको मात्रै दृश्य देखिन्छ धेरै जसो।
हजुर,
तपाईँको त्यस्तो अरू दृश्य खासै ऊ छैन।
यो ठाउँलाई कस्तो ठाउँ, लगभग कस्तो ठाउँ भनेर मान्न सकिन्छ तपाईँको विचारमा? यताउति हेर्नका लागि, घुमफिर गर्नका लागि यो अलिकति अनुकूल छ कि छैन?
हेर्नको अनुकूल त तपाईँको उसमा यो 20 लाखको बजेट पऱ्यो भने एकदम राम्रो र उसमा ऊ पर्नेछ। अहिले फिलहाल राम्रै छ, त्यस्तो घुम्ने लायकै छ भनौँ।
हजुर, अनि के भन्न चाहन्छ दर्शकहरूलाई?
अरू बाँकी त अब पछि भिडियोमा आउँदै गर्छ, त्यसपछि बताउँला होइन।
हेर्दै राख्नुहोस्,
हेर्दै राख्नुहोस्, उसमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ऊ गर्नुहोस्,
एउटा भिडियोलाई सेयर पनि।
सेयर, उसमा सब्सक्राइब सबै गर्नुहोस्। त्यसपछि तपाईँको ताजा ताजा अपडेटहरू पाउन सकिन्छ होइन। जति लाइक गर्नुहोस्, जति कमेन्ट गर्नुहोस्, जति उसमा सब्सक्राइब गर्नुहोस्, उसमा सेयर गर्नुहोस्, उति तपाईँको ताजा ताजा भिडियोहरू एकदम राम्राहरू पाउन सक्नुहुन्छ। ल यतिमा बिदा मागौँ होइन, छोटकरी।
हजुर, ल एकदमै हजुरले पनि यहाँको यो अब तपाईँले जाने अनुसारको होइन, अब हुन त हामी यहीँको स्थानीय बासिन्दाहरू हो, दुई चारवटा शब्दहरू तपाईँले पनि गकिला राखिदिनु भयो यहाँको आफूले जाने अनुसारको होइन, जाने जति जान्नुभयो उति यहाँको वर्णन गरिदिनु भयो, त्यसको लागि पनि एकदमै धन्यवाद दिन चाहेँ दुवैजनालाई, तनबहादुर सर अनि कृष्ण सरलाई।
ल हजुर हजुर ल ल ओके, ल ल ओके, ल ओके सर,
अनि म क्यामेरामा म वेदबहादुर नै हो होइन, अब च्यानलको नाम चाहिँ अब मेरो अर्घाखाँची ब्लग 013 पो हो होइन, अनि फेसबुकतिरबाट मेरो वेद घरती मगर हो। देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको एकदमै राम्रो छ, अहिले पनि नेचुरल रूपमा देख्न सक्नुहुन्छ। अनि पछि अब भविष्यमा यहाँनिर चाहिँ केही बजेटहरू त पर्नेवाला मतलब परिसकेको छ भन्ने एउटा सुन्नमा आएको छ, त्यति सार्वजनिक चाहिँ भएको छैन, सबैलाई चाहिँ थाहा छैन, हल्का फुल्का चाहिँ अब त्यो हामीले सुन्नमा आएको छ।
त्यति उ छ।
तर यहाँनिर त्यो भयो विकास भयो भने किन भन्दा यहाँ घुम्नको लागि पनि एकदमै राम्रो र सेल्फी डाँडो नै बन्नेछ दर्शकबिनहरू, उति बेला देख्नुहुनेछ यहाँनिर चाहिँ रौनक कस्तो हुनेछ भने यहाँबाट चाहिँ पुरै तपाईँको सिँढी भयो भने पक्कै पनि नजिकका यो हेर्नका लागि, फोटोहरू खिच्नका लागि र टिकटकहरू बनाउनका लागि अवश्य पनि आउनु हुनेछ भन्ने पुरा आशावादी छु र म पनि आउनेछु। किन भन्दा म त यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दा पनि हो। र यो हाम्रो यो संसारे बराहलाई चाहिँ यो संरक्षण गर्नुपर्छ र यो भनेको ऐतिहासिक यो हाम्रो यो संस्कृति हो। संस्कृतिलाई बचाउनलाई तपाईँ हामी सबैको यो साथ सपोर्ट हुनुपर्छ भन्दै आजको यो ब्लग कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। आजको हाम्रो ब्लग भनेको यहाँको प्राकृतिक सौन्दर्यताको दृश्य नै देखाएको छु। अवश्य पनि साथ सपोर्ट माया देखाइदिनु होला है त। बाबाई। पुरै लाउरे हान क्या है।